हेलो एभ्रिवान, नमस्ते। आज हामी आलु, सेमी अनि प्याजको यसरी तरकारी बनाउँछौँ कि यसको अगाडि मासु माछा सबै फेल भइहाल्छ। त यहाँ हामीले 3टा आलु लिएको छौँ अनि यो ठुलोवाला सेमी हो, मोटोवाला एउटा गेहूँ सेमी हुन्छ अनि यो वाला सेमी चाहिँ मोटोवाला सेमी हो। अनि यो सेमीलाई राम्रोसँग मैले पहिले केलाइसकेको छु। अब यो सेमीलाई काटिहाल्छौँ अनि आलुलाई पनि चार पाटे गरेर काटिहाल्छौँ। यसरी गरेर जसरी पनिर काटिन्छ नि त्यस्तै हामी आलुलाई पनि काटिहाल्छौँ। यसरी गरेर अरू सेपमा नकाट्नुहोला, यस्तै काट्नुहोला। अनि प्याजलाई यसरी चारवटा टुक्रामा गरेर त्यसको प्याटल यसरी अलग अलग गरिहाल्छौँ। हेर्न सक्नुहुन्छ यसरी गरेर प्याज, सेमी अनि आलु काटिसकेँ अनि थोरै खुर्सानी पनि सँगै काटिहालिन्छ। त्यसपछि ग्रेभीको लागि पेस्ट बनाइहालिन्छ। त्यसमा मैले एउटा टमाटर, दुईटा प्याज अनि पानी हालेर यसको मजाले मसिनो गरी पेस्ट बनाइहाल्छौँ। यसरी गरेर पेस्ट हाम्रो रेडी भइसक्यो। एउटा ठुलो बाउलमा अब सेमी र आलु र प्याजलाई राखेर 2 चम्चा जतिको बेसन, बेसार, स्वादअनुसार नुन अनि रातो धुलो खुर्सानी हाल्छौँ अनि यसलाई मजाले मिक्स गरिहाल्छौँ, म्यारिनेट गरिहाल्छौँ। अलि सुक्खा छ भने 1 चम्चा जतिको पानी हालेर मजाले मिक्स गरेर म्यारिनेट गरिहाल्छौँ। त म्यारिनेट गरिसकेपछि कराईमा तेल राख्छौँ अनि यो तेल मजाले तताउँछौँ। तातिसकेपछि सबै तरकारीलाई यसमा हालेर एकदमै हाई फ्लेममा ढाकेर पकाउँछौँ, एकदमै फ्राई गर्नु छ। अनि यो ढाकिसकेपछि 5-6 मिनटमा हाई फ्लेममा पकायो भने आलु पनि पाकिहाल्छ, सेमी र प्याज सबै पाकिहाल्छ, फ्राई भइहाल्छ। मजाको फ्राई भइसक्यो, हेर्न सक्नुहुन्छ कलर पनि चेन्ज भइसकेको छ। अब यसलाई हामीले कचौरामा निकालिहाल्छौँ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो हेर्दै खाम खाम भएछ। मलाई त सेमी एकदमै मनपर्छ मलाई। अनि त्यही कराईमा मन छ, अल्छी लाग्छ मलाई, अनि त्यही भएर मैले कराई चाहिँ धोएन, पखालेन। पखाल्न पनि पर्दैन किनभने तेल मसलाहरू त्यसमा टाँसेको हुन्छ। अब यसमा हामीले तोरीको 2-3 चम्चा जति तेल राख्छौँ अनि तेजपत्ता, दालचिनी फुराएर जुन हामीले पेस्ट टमाटर र प्याजको पिसेको थिएँ त्यो पिसेको पेस्ट यसमा हालिदिन्छौँ अनि सँगै अरू मसलाहरू पनि एड गरिहाल्छौँ। पेस्ट मात्रै छ यो। यसमा मैले बेसार अनि गरम मसाला, धनियाँ पाउडर, धनियाँ जिरा मिक्स भएको पाउडर, गरम मसाला सबै राखेँ अनि हरियो खुर्सानी पनि यसैमा हालिदिएँ, मैले फुराइदिएँ। अनि मजाले मसलाहरू भुट्न पर्छ किनभने हाम्रो पेस्ट चाहिँ काँचो थियो प्याज र टमाटरको। हाम्रो मसला भुटिसकेपछि मजाले हामी भुट्छौँ अनि यसको लागि भुटिसकेपछि यसमा हामीले ग्रेभीको लागि पानी हालिदिन्छौँ। त मैले यहाँ पानी 2 ग्लास जतिको राखेँ अनि पानी हालिसकेपछि हातबाट थिचेर कसुरी मेथी हाल्छौँ अनि कसुरी मेथी हालिसकेपछि मजाले मिक्स गरिदिन्छौँ। अनि अब यो तरकारी फ्राई गरेको तरकारी यसमा हालिदिन्छौँ। यो फ्राई धेरै तेलमा पनि हामीले फ्राई गरेको छैनौँ, त्यही भएर हेल्दी नै छ, एकदमै हेल्दी छ। अनि अब यो फ्राई गरेको तरकारी यसमा हालिसकेपछि मिक्स गरेर ढाकेर पकाउँछौँ। त हामी मिडियम फ्लेममा ढाकेर 5-6 मिनटसम्म पकाउँछौँ। हाम्रो आलुहरू पहिले पाकिसकेको थियो, अझै अब ग्रेभी पुरै सोसिसकेको छ आलु सेमी प्याजमा। त हाम्रो तरकारी भइसकेछ रेडी। हेर्दै खाम खाम भयो मलाई, यस्तो टेस्टी यम्मी तरकारी हाम्रो होटल रेस्टुरेन्टमा जुन भेज तरकारी पाउँछ त्योभन्दा मिठो छिटो रेडी भइसक्यो। अब भात रोटीसँग खान्छौँ, इन्जोय गर्छौँ हामीले।